दर्शकबिन, अहिले हामी पथरी शनिश्चरे वार्ड नम्बर 8 स्थित डोलु शुक्रबारे सामुदायिक भवनको यो प्राङ्गणमा छौँ र अहिले यो 7 दिने आमा शिविरको उपलक्ष्यमा आज चौथो दिन यहाँ हाम्रा एकजना बिरामी भनौँ र उहाँ कलाकार पनि भनौँ, उहाँ धेरै मजाले नाच्न हुँदो रहेछ। यहाँ उहाँको कला हामीले यहाँ देखिसकेका छौँ। दर्शकबिन, आउनुहोस्, म उहाँसँग उहाँको परिचय र सम्पूर्ण कुराहरू उहाँसँग जानकारी लिनेको लागि म यहाँ उपस्थित भएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते,
हजुर, हजुरको परिचय भनिदिनुहोस् पहिले।
मेरो नाम चाहिँ तारा तामाङ हो।
हजुर हजुर हजुर
कानेपोखरी 4 मिलनचोकमा बस्छु। म यहाँ अहिले यो के अरे शुक्रबारे सामुदायिक भवनमा आएको छु उपचार।
हजुर, के रोग बिमार भएरै आउनुभएको?
मेरो हजुर, मेरो ढाड दुख्ने, पाइतला पोल्ने, टाउको दुख्ने थियो, अनि त्यही भएर सुनेर म आएको हो।
हजुर हजुर, सुनेर आउनुभयो यहाँ उपचारको लागि।
हजुर
अनि अब वेटिङ गर्दा गर्दै अब यहाँ चाहिँ अब नाचगान हुँदाखेरि हजुरको कलाहरू यहाँ हिजो अस्तिदेखि नै अलिअलि देखिँदैछ होइन?
हजुर। ए
अनि यसमा यो कला, नाच्ने कला सम्बन्धी अब यो तपाईँले पहिलेदेखि नै यसो विभिन्न स्टेजहरूमा नाच्नु भएको थियो थिएन?
होइन होइन, नाचेको थिएन, नाचेको थिइनँ।
अलि अगाडि। ए नाचेको थियो।
अलिअलि यसो घरमा प्र्याक्टिस। अब यत्रो बुढी मान्छे, 40 वर्ष पुगिसकेको मान्छे, यत्रो मोटी 90 किलोको मान्छे कता नाच्नु होइन। यसो अहिले यहाँ फुर्सदको बेलामा टाइम पासको लागि होइन, सबै साथीहरूलाई निन्द्रा लाग्यो, अल्छी लाग्यो भन्न थाल्नुभयो।
हजुर।
अनि भजन सुन्दा सुन्दा लु ठिकै छ, हामी पनि नाचौँ न भनेर नाचेको मात्र हो।
अनि धेरै मोटो भएको मान्छे त नाच्नको लागि त्यति उत्सुक हुँदैन, तपाईँ त हुनुहुँदो रहेछ। कसरी यो तपाईँको चाहिँ नाच्नमा धेरै तपाईँ अगाडिदेखि नै उत्सुकता हो या तपाईँलाई?
अलिअलि चाहिँ नाच्न मन लाग्छ, तर ज्यानले नै गर्दाखेरि, ज्यानले गर्दाखेरि अलिक गाह्रो हुन्छ नाच्न चाहिँ, मन लाग्छ।
हजुर। ए नाच्न मन चाहिँ लाग्छ।
हजुर,
पहिले जमानामा नाच्नु भएको पनि हो।
अलिअलि नाचेको हो
कहाँ कहाँ नाच्नुभयो?
घरमै, यसो कहिलेकाहीँ तिहारमा, बिहेमा, त्यस्तै पूजाआजामा त हो।
घरमा, बिहे?
हाम्रो पालामा अब हिँड्न नपाउने छोरी मान्छेहरू, अब अहिलेको जस्तो होइन।
नपाउने। अनि अब यहाँ रोग बिमारको लागिमा आउनुभएको छ, 3 दिन उपचार गरिसक्नुभयो होइन?
हजुर, गरिसकेँ।
त्यो उपचारले तपाईँको स्वास्थ्यमा केही फरक पर्यो परेन?
हजुर, मेरो अहिले हात चाहिँ दुख्न छोड्यो, अनि टाउको अलिअलि दुख्थ्यो होइन, अहिले हल्का दुख्छ होइन, खुट्टा पनि अलिअलि दुख्दैछ, हात चाहिँ मजाले निको भयो।
छोड्यो। हजुर। ए हात चाहिँ मजाले निको भयो।
हजुर
अब आजदेखि पछाडि 3 दिन छ होइन? 3 दिनसम्म आउनुहुन्छ हजुर?
हजुर, आउँछु, अब भ्याएँ भने आउँछु भनेको।
आउनुहुन्छ। कहाँबाट सुन्नुभयो यहाँ आमा उपचार हुने कुरो?
यहाँ मेरो नन्दा हुनुहुन्छ नि त, यहाँ शुक्रबारीमा नन्दा हुनुहुन्छ, अनि जानुभएको थियो माइत, अनि भाउजू यस्तो यस्तो तपाईँको ढाड दुख्ने होइन, अब हात दुख्ने, टाउको दुख्ने, पाइताला पोल्ने, तपाईँको यस्तो बिरामी रहेछ, आउनु न भन्नुभयो, अनि आएको कि म।
हजुर। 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 अनि अब त्यसरी त आउनुभयो। अनि अब यहाँको उपचार विधि कस्तो लाग्यो तपाईँलाई? अब 3 दिनसम्म उपचार गरिसक्नुभयो होइन?
यहाँ त कति रमाइलो लाग्यो है मलाई त। यहाँ बाहिर पनि साह्रै रमाइलो गर्नुहुँदो रहेछ है।
अँ अँ
अब ज्ञानको कुरा गर्नुहुँदो रहेछ, भित्र पनि
गर्नु हुँदो रहेछ। अँ अँ
मिसहरूले राम्रो राम्रो उयो सिकाउनु हुँदो रहेछ, यस्तो है मजाले मालिस गरिदिनु हुँदो रहेछ, साह्रै मजा क्या, आनन्द।
अँ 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 साह्रै आनन्द आयो त्यहाँ भित्र आनन्द पनि।
हजुर, एकदम रमाइलो पनि, आनन्द पनि, आफ्नो रोग पनि निको हुने, साह्रै राम्रो लाग्यो।
अनि यो कुन संस्थाले गरेको भन्ने थाहा भयो तपाईँलाई अहिलेसम्म?
यो हिलिङ खोइ के पो भन्दै हुन्थ्यो, ए परिवर्तन सङ्घ भन्नेको सुनेको थिएँ मैले।
परिवर्तन ले आयोजना गरेको, आयोजना गरेर यो भएको।
हजुर हजुर हजुर।
यस्तो कार्यक्रमहरू फेरि आओस् भन्ने चाहनुहुन्छ कि?
अबे मलाई त एकदम आओस् सधैँभरि होइन, चाँडै जताततै मैले सुन्न पाऊँ, यसरी उन्नति प्रगति।
आओस्। अँ अँ स्वास्थ्यको लागि आओस् भन्नुहुन्छ कि नाच्नुको लागि?
होइन, म त स्वास्थ्यको लागि हो, स्वास्थ्यको लागि।
ए स्वास्थ्यको लागि। अँ अँ अँ
नाच्नको लागि त अब नाच्यो भने त भइहाल्छ नि, नाच्न रमाइलो गर्न पाइहालिन्छ नि होइन।
पाइहालिन्छ। अँ
तर मेन भनेको त आफ्नो स्वास्थ्य हो नि त।
अँ स्वास्थ्य हो।
स्वास्थ्य रहे पो हरेक कुरा होइन, बाँचे पो र उयो हरेक कुरा देख्न पाइन्छ होइन, नाच्न पाइन्छ।
अँ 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 हजुर। अँ अनि अब हजुर 40 वर्ष पुगेको भन्नुभयो, कतिजना नानीहरू छ हजुरको?
मेरो एउटा छोरा छ, हजुर, अहिले 11मा पढ्दैछ,
एउटा छोरा छ। अँ अनि श्रीमान कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
ए घरमै हुनुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ कुनै रोग बिमारहरू छैन?
उसको उहाँको पनि ढाड दुख्छ भन्दै हुन्थ्यो, अनि यतिखेर घरमा काम छ नि त, मल बोक्ने काम छ।
अनि ल्याउनु भएन? ए काम छ। ए श्रीमानलाई चाहिँ ढाड दुखिरहोस्, तपाईँ चाहिँ यहाँ आएर
होइन होइन होइन, मैले जाउँ भनेको होइन, पालो गरौँ न भन्नुभयो।
अँ
अब भोलिदेखि म उहाँलाई पठाइदिन्छु नि त, भ्यायो
त्यसरी त भएन नि, दुई दिन त हुन्छ नि त्यस पछाडि त।
भने सँगै आउने, नत्र भने पालो गर्ने।
सँगै आउने। ए पालो। जे होस् यो आमास विधिबाट गरेको उपचार तपाईँलाई मन पर्यो।
हजुर, एकदम मन पर्यो।
अब काहीँ यस्तो फेरि आयोजना गरेको सुन्नुभयो भने तपाईँ आउनुहुन्छ? अब त
म त कुदेर आउने हो, भ्याए नभ्याइ भए पनि आउने हो।
भ्याइन भए। अनि यो आयोजना गर्ने परिवर्तनको सङ्घको र आमास जो उपचार गर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई त धेरै धेरै हृदयदेखि नै म होइन धेरै उयो के भन्नु, माया, धन्यवाद।
धन्यवाद।
यसरी नै उन्नति प्रगति गर्दै जानुहोस् होइन, अगाडि बढ्दै जानुहोस्, के भन्नु, उहाँहरूलाई धेरै शुभकामना छ।
हजुर। अनि नाच्दामा तपाईँ त एकदम फुर्तिलो हुँदो रहेछ। अगाडि केही पुरस्कारहरू पनि पाउनु भएको थियो काहीँ नाच्दा ओर्दा? ए छैन पुरस्कार।
छैन त्यस्तो पुरस्कार। हजुर।
भनेपछि तपाईँको हस्बेन्डले पनि तपाईँ नाचेकै हिसाबले त बिहे गरेको होइन तपाईँलाई? नाच, तपाईँको नाच देखेरै
होइन होइन, पहिला त म त्यस्तो थिइनँ नि त, मोटो थिइनँ।
त्यो नाच्नुहुन्न थियो, बिहे गरिसकेपछि मात्रै नाच्न थाल्नुभएको हो?
हजुर, मोटी थिइनँ। अँ।
त्यसो हो। श्रीमान चाहिँ कतिको नाच्नुहुन्छ?
ए, अलिअलि
अलिअलि। ए
नाचेर होला, पसिनै पसिना आइरहेछ, गर्मी छ।
होइन, ठिक छ ठिक छ ठिक छ। पसिनाले के गर्छ, पसिना त एकदम राम्रो हो नि, पसिना स्वास्थ्यको लागि राम्रो हो होइन।
हजुर।
भनेपछि यो जुन अहिले आमा शिविर यहाँ खडा भएको छ, यस सम्बन्धी तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ होइन?
अँ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ र सबैलाई धन्यवाद पनि दिनुभयो होइन।
हजुर।
अब यहाँ आएपछि जे होस् आफ्नो वेटिङमा रहँदाखेरि होइन बोर भएको फिलिङ छैन?
हजुर हजुर। छैन छैन, प्रवचन गर्नुहुन्छ, कहिले कथा वाचन गर्नुहुन्छ, कहिले मनोरञ्जन गराउनुहुन्छ।
कहिले कथा कहानी सुन्नुहुन्छ, कहिले
एकदम यहाँ आएपछि त समय नै गएको थाहा हुँदैन के।
कहिले नाच्न पाइन्छ होइन।
नाच्न त अब त्यो ठाउँमै छ नि।
ल ल, अब आज हाम्रो यहाँ एकजना सरसँग चाहिँ तपाईँको नाच बहुत मिल्यो होइन, थुप्रै थप्पडी मजाले बजाए। फेरि पनि अब यो भोलि पर्सि पनि तपाईँहरूको नाच चाहिँ हामी देख्न पाइरहौँ होइन।
हजुर।
अब जाँदा जाँदै अन्त्यमा के भन्नुहुन्छ हाम्रो जति पनि दर्शकहरू हेरिरहनु भएको छ होइन, उहाँहरूलाई केही छ तपाईँको?
सबैले परिवर्तन सङ्घलाई होइन आउनु होला, एकदम राम्रो छ यहाँ। उपचारहरू पनि एकदम सहज तरिकाले होइन, एकदम राम्रो तरिकाले गर्नुहुन्छ होइन।
सहज तरिकाले।
मेरो पनि हात दुखेको थियो, निको भयो।
निको भयो।
हजुरहरू पनि आउनु होला, यसरी नै अघि बढिदिनु होला।
अनि यो निःशुल्क भन्ने पनि थाहा पाउनुभयो नि होइन?
अँ, निःशुल्क भन्ने सुनेको थिएँ।
सुने। तपाईँहरूलाई यहाँ केही तिर्नु परेन नि?
हजुर, केही परेको छैन।
कार्ड पुनः उहाँहरूले बनाइदिनु भयो होइन?
हजुर।
भनेपछि यो धेरै राम्रो काम रहेछ भन्ने कुरो।
अँ, हजुर हजुर।
अनि यो जुन भित्र आमास उपचार गर्यो नि, यसको प्रतिपादकलाई चिन्नुहुन्छ?
हजुर।
त्यो जो यो आमास उपचार ल्याउनु हुने
अँ।
चिन्नुहुन्न? उहाँ चाहिँ मास्टर गड एन्जल हुनुहुन्छ होइन।
हजुर।
यो फोटोमा ऊ त्यो पर छ होइन।
हजुर हजुर।
उहाँद्वारा प्रतिपादित भएर यो चाहिँ उपचार विधि आएर धेरै रोगी बिरामीहरूलाई आज निको भइराखेको छ होइन।
हजुर। हजुर।
ल जाँदा जाँदै अब त्यति भन्नुभयो, अरू केही बाँकी छ भने भन्नुहोस्।
अरू के भन्नु, राम्रो छ।
राम्रो छ।
अब सबैलाई शुभकामना, धन्यवाद भन्छु। धन्यवाद।
हुन्छ है, ल धन्यवाद।